चितवनका एक उद्योगीलाई आफू र को मान्छे हुँ भन्दै धम्की दिएर 50 लाख रकम असुल्न खोज्ने गिरोहलाई चितवन प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले आज व्यवसायीहरूलाई बोलाएर पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। प्रहरीले पूर्वी चितवनका एकजना उद्योगीलाई यो गिरोहले फोन र एसएमएस मार्फत मार्न 20 लाख रुपैयाँको सुपारी लिइसकेको र बच्न मन भए 50 लाख मागेको जानकारी दिएको छ। ती व्यवसायीले प्रहरी प्रमुखलाई घटनाक्रम बताएपछि मोबाइल लोकेसनबाट अनुसन्धानको क्रममा सबैलाई काठमाडौँको एक गेस्ट हाउसबाट पक्राउ गर्न सफल भएको हो।
र ज्यान लिनेसम्मको धम्की दिने मुख्य अभियुक्तसहित चारजनालाई काठमाडौँ नयाँ बस पार्कको सिस्नेरी गेस्ट हाउसमा छापामारी लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेर उनीहरूले प्रयोग गरेका तीनवटा मोबाइल सेट फोन सहित हामीले यहाँ ल्याएर साबिती पनि भइसकेको अवस्था छ।
पक्राउ पर्नेमा मुख्य अभियुक्त भगौडा सशस्त्र प्रहरी धादिङ ज्वालामुखी गाउँपालिका 2 का ईश्वर बस्नेत, सोही ठाउँका मनोज श्रेष्ठ र रोशन बस्नेत रहेका छन् भने सोही गाउँपालिका 1 मा बस्ने अर्का अभियुक्त रामकृष्ण श्रेष्ठ रहेका छन्। अभियुक्तहरूलाई प्रहरीले सूचना पाएको 6 दिनभित्र पक्राउ गर्न सफल भएको हो।